केपी ओली मरोस्, के होइन, पक्का मरोस्। केपी ओली मरो भने हाम्रो देश अझै राम्रो हुन्छ क्या। त्यो किडनी फेल भएको बुढा मरोस्, केपी ओली मरोस्, केपी ओली मरोस्, केपी ओली।
रवि लामिछानेले आफैले सहकारीको पसल खोलेका हुन्, सहकारी उनले खोलेका हुन्, अनि रवि लामिछाने आफै सहकारी सञ्चालक भएर अगाडि बढेका हुन्। कहाँ छन् जीवी राई? तपाईँहरूले भनेको होइन, सुशीला कार्कीको सरकारलाई म ओपन च्यालेन्ज गर्न चाहन्छु, के तपाईँहरू ओठमा भोटे ताल्चा ठोकेर बस्नुहुन्छ?
एआरके तपाईँले चिन्नुहुन्छ, एकदमै कन्टेन्ट क्रिएटर हुनुहुन्छ उहाँ होइन, उहाँमाथि पनि एमाले आक्रमण गरेछ होइन, एमाले पनि आक्रमण गर्ने अनि यता जेनजीले पनि आक्रमण गर्ने होइन, यो के हो, के भइरहेछ?
त्यो दुःखद घटना हो। म भन्दैछु तपाईँलाई, सुन्नु है, हातमा दही जमाएका छैनौँ, इँटको जवाब पत्थरले दिन्छौँ अनि आक्रमणको प्रत्याक्रमण गर्छौँ, हिंसा विरुद्ध प्रतिहिंसा गर्छौँ भन्नु चाहिँ वास्तवमा फेरि पनि अब त्यो एक हिसाबले गर्दा न्युटनको third law of motion, every action has equal but opposite reaction भने जस्तो हो, बुझिएला।
यो गुन्डागिर्ती भयो भरी।
खास गरी सुदन गुरुङ, बालेन शाह सबै महेश बस्नेतजीको खुनको प्यासा भएको देखियो। महेश बस्नेतजी जसको एउटा सोचाइमै भनिन्छ नेसनल भोलिन्टियर्स फोर्स गठन भएको छ, पुष्पराजजी हुनुहुन्छ, पुष्पा झुकेगा नै भन्ने फिल्मी डायलग चाहिँ होइन नि। फेरि पुष्पराजजी भनेको पहिला वाइसिएलको कमान्डर हुनुहुन्थ्यो र पछि माओवादी र एमाले एकता प्रक्रियामा आउँदा रामबहादुर थापा बादलजीसँगै उहाँ सधैँभरि रहनु हो र उहाँको नेतृत्वमा बनेको यो नेसनल भोलिन्टियर्स फोर्स अगाडि बढिसकेपछि सुदन गुरुङ र बालेन शाहको निधराम भएको छ र उहाँहरूले जेनजीको डाउमा अनेक युवाहरूलाई उफारेर, खास गरी बालुवाटारले पनि खटाएर, म प्रष्ट रूपमा भन्छु यो जुन ढङ्गको गतिविधि छ त्यसको मूल संरक्षक भनेको कतै बालुवाटार त होइन भनेर मान्छेले अनुमान गरिरहेका छन्, त्यस्तो प्रतीत पनि हुन आउँछ। र आज महेश बस्नेतजीमाथि झन्डै ज्यानलेवा हमला भयो। उहाँले नेपाल प्रहरी एकछिन एकछिन देशभक्त बर्दिवाल नेपाल प्रहरीसँग उहाँको पुरानो राम्रो पकड हुनाले उहाँ बाल बाल बस्नुभयो।
भनेपछि हमला गर्ने व्यक्ति चाहिँ दुईजना रहेछन् होइन,
तर अब केही भिडन्तको सिनारियो त देखिँदैन। जस्तो सिमरा घटनाको आँखीझ्यालबाट हेर्दाखेरि देशैव्यापी रूपमा एमाले भर्सेस जेनजी भएर कतै लफडा हुने, तनाव हुने र चुनाव टार्नको लागि बहाना मिल्ने, यसै पनि सुशीला कार्की यो चुनाव टार्नको लागि अनेक बहाना खोजिरहनु भएको छ र त्यो अन्तर्गत बहाना कतै सत्तालाई प्राप्त त हुँदैन भनेर पनि हामीले अनुमान लगाउन सक्छौँ।
अनि जुन आक्रमण गर्ने व्यक्ति त नेवी शङ्का रहेछ नि त होइन, दुईजना नेवी शङ्का पनि जेनजी रहेछन् है।
होइन, अरे भाइ जेनजी कति छन् कति भाइ, थुप्रै छन् जेनजी। अब माओवादी जेनजी, काङ्ग्रेस जेनजी, रासोपा जेनजी, अलिकति एमाले जेनजी होला, अब युट्युबर जेनजी हुनु पर्यो क्या।
एमाले जेनजी।
देश अलिकति हलचल ल्याउनु छ भने तपाईँहरू पनि जेनजी भइदिनु पर्यो। तपाईँहरू चाहिँ सकारात्मक जेनजी हो। जहाँसम्म यो जेनजीको नाउँमा यो जुन ढङ्गको अहिले टेरर फैलिएको छ, के यो देश बुद्धको देश होइन? या शान्तिका परेवाहरू उड्ने हो कि हिंसाका चिलगिद्धहरू उड्ने हो? के सुदन गुरुङहरू दिनदहाडै किसान श्रेष्ठको घरमा प्रवेश गर्दाखेरि, बाह्रमा तपाईँले देख्नुभयो, त्यहाँ प्रवेश गर्दाखेरि के यो देशमा बारुदको गन्ध अझै पनि फैलिरहेको छ भनेर शङ्का गर्न सकिन्छ। बारा जिल्ला भनेको मेरो गृह जिल्ला, सिमरा भनेको मेरो लगभग गृह नगर हो। त्यहाँ जुन ढङ्गको ताण्डव भएको छ, यसबाट सम्भावित भिडन्त रक्तपात नहोस्, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध हामी नेपालीहरू जुझ्नु पर्नेमा नेपाली नेपाली आफै जुधेको छ, भिडेको छ, गाड कोराकोर गरेको छ, भुँडी फोराफोर गरेको छ, एक अर्काको खुनको रगतको प्यासा भएको छ। फिल्मको दृश्यमा पनि नदेखिने आन्दोलनका भलभली रगत बगेका दृश्यहरू हामीले देखिरहेका छौँ। यो रक्तरञ्जित भूमिले द्वन्द्व थाम्न सक्दैन। तपाईँलाई एउटा कुरो भनिदिउँ, यो जेनजी मुभमेन्टमा जुन खालको आगजनी हिंसा मान्छेले देखे नि, सम्भवतः मान्छेले के अनुभव गरेका, अनुमान गरेका छन् भने बलिदान भन्ने फिल्मले जति कमाउनु पर्थ्यो, जुन कमाइको हकदार थियो, जति डिजर्भ गर्नु पर्थ्यो, हरेक कोइलाहरू हिरा बन्न लायक हुन्छन्, हरेक कोइलाहरू हिराका हकदार हुन्छन्। तर राप, चाप र ताप जसले खेप्छ त्यो कोइला मात्रै हिरा बन्न सक्छ। अब राप, ताप, चाप दर्शकबाट आउनु पर्यो, त्यो नभइसकेपछि फिल्म डिजास्टर भएको। मैले अलिकति फिल्मको प्रसङ्ग किन जोडी भने जेनजी मुभमेन्टले रक्तरञ्जित गरेको देशमा अब सोलेका सिनहरू राखेर पनि बलिदानका सिनहरूले पनि अट्र्याक्सन गर्दैन, साउथ मुभीका ढिस्यौँ ढिस्यौँले पनि कमाल गर्नेवाला छैन। अब देश नयाँ द्वन्द्वमा प्रवेश नगरोस् भनेर भगवान श्री पशुपतिनाथसँग कामना गरौँ। यो देशमा बुद्ध चेतनाको प्रधानमन्त्री हुनु पर्यो। त्यो प्रधानमन्त्रीको खोजी तपाईँमा टुङ्गिने हो कि ममा टुङ्गिने हो? सुशीला कार्की प्रधानमन्त्री हुनु भनेको तपाईँ हुनु जस्तै हो, म हुनु जस्तै हो, किनभने यो संविधानले उहाँलाई चिन्दैन। त्यही भएर मैले भन्दैछु, लोकतान्त्रिक विधि र पद्धतिमा जाने भने, चुनाव निर्बाध रूपमा गर्ने भने कुनै पनि पार्टीका नेता कार्यकर्तामाथि हमला गरेर हुँदैन, यो प्रश्न हो।
त्यही त, अब एमाले पनि त हमला गर्यो नि होइन र? हिजो अस्ति मात्र तपाईँले देख्नुभयो एकजना एआरके तपाईँले चिन्नुहुन्छ, एकदमै कन्टेन्ट क्रिएटर हुनुहुन्छ उहाँ होइन, उहाँमाथि पनि एमाले आक्रमण गरेछ होइन?
एमाले हमला
होइन, एमाले पनि आक्रमण गर्ने अनि यता जेनजीले पनि आक्रमण गर्ने होइन, यो के हो, के भइरहेछ?
त्यो दुखद घटना हो। म भन्दैछु तपाईँलाई, सुन्नु है, हातमा दही जमाएका छैनौँ, इँटको जवाब पत्थरले दिन्छौँ अनि आक्रमणको प्रत्याक्रमण गर्छौँ, हिंसा विरुद्ध प्रतिहिंसा गर्छौँ भन्नु चाहिँ वास्तवमा फेरि पनि अब त्यो एक हिसाबले गर्दा न्युटनको third law of motion, every action has equal but opposite reaction भने जस्तो हो, बुझिएला।
त्यो गुन्डागिर्ती भयो बढी।
तर त्यो समस्याको समाधान होइन। हामी बिल्कुल बुद्धवादी बन्नु पर्यो, हामी बिल्कुल अहिंसात्मक हुनु पर्यो, हामी एकदमै शान्तिको मार्गमा हिँड्नु पर्यो र कसैले पनि हिंसा नगरोस्। यस्तो लाग्छ कि राज्य आफै हिंसाको स्पोन्सर गरिरहेको छ, यस्तो नहोस्। यो विषय पछि तन्कौँला।
अनि शान्तिपूर्ण आन्दोलन चाहिँ किन हुँदैन? शान्तिपूर्ण तरिकाले चाहिँ कार्यक्रम किन हुँदैन होइन?
किन हुँदैन भने त्यो आन्दोलनको मैदानमा तपाईँ हामी जस्ता सज्जन मान्छेहरू नहोलान्, त्यही भएर भएन। कुरा यति हो।
भनेपछि जुन महेश बस्नेतजीलाई चाहिँ आक्रमण गर्यो नि जुन व्यक्तिले होइन, भनेपछि महेश बस्नेत पनि त्यति नराम्रो व्यक्ति रहेछन् है।
त्यो शोभनीय भएन कुनै पनि व्यक्तिमाथि हमला गर्नु, उसको घर जलेको छ, उहाँको अब बर्बाद भएको छ, कुनै पनि व्यक्तिलाई भौतिक रूपमा म समाप्त पार्छु भनेर लाग्नु राम्रो होइन। हिंसाको अन्त्य हिंसाले गर्छ। तपाईँलाई थाहा छ, संसारमा अन्डरवर्ल्डका डनहरू कसैको पनि सहज मृत्यु भएको छैन। कुनै पनि अपराधी, गुन्डा, माओवादी, आवारा, लफङ्गा सडकको गुमनाम गल्लीमा कुत्ताको मौत मरेको तपाईँ देख्न पाउनुहुन्छ। त्यसैले शान्तिप्रिय, अमन चयनमा बाँच्ने, सबैलाई सुख र प्रेम बाँड्ने मान्छेको मरण पनि राम्रो हुन्छ। तर हिंसाको रगतको होली खेलेर आउने हर कसै कुनै अपराधीको पनि जीवन राम्रो जाँदैन, किनभने त्यसको शेष जीवन अत्यन्त दुखी हुन्छ। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन। त्यो भएको हुनाले सवाल या रवि लामिछाने जस्तो परिपक्व नेता बाहिर नहुनाले पनि यो तमाम समस्या देखिएको छ।
अनि धेरैजनाले त खोजिरहेका छन् अब चाहिँ विकल्प भनेको रवि नै हुन् होइन, रविले केही गर्न सक्छन् है देशको लागि चाहिँ, रवि आइदियो भने चाहिँ पक्कै पनि यो देश परिवर्तन हुन्छ पक्कै पनि। अब जुन जनताहरूले जुन जेनजीहरूले खोजिरहेका छन् होइन, त्यो माग पक्कै पनि रवि लामिछाने आयो भने पुरा चाहिँ गर्न सक्छन् है भन्ने चाहिँ आकलन भइरहेछ कि।
ए भाइ सुन्नुहोस् है, यो देशमा म एउटा मानिस खोजिरहेछु। यो गीत कसको? शिशिर योगीको होइन?
हजुर,
यो कुनै फिल्मको गीत हो? होइन होला, यो सुगम सङ्गीत होला।
शिशिर योगी हुनुहुन्छ र?
हो, शिशिर योगीले गाएको यो गीतको भाव हामीले पक्रिरहेका छौँ। त्यो मानिसको खोजी कहाँ गएर टुङ्गिने? रवि लामिछानेमा टुङ्गिने हो कि कहाँ गएर टुङ्गिने? बालेन शाहमा टुङ्गिने कि हर्क साम्पाङमा टुङ्गिने कि पुण्य गौतममा टुङ्गिने कि कहाँ गएर टुङ्गिने? यो देशलाई शान्तिप्रिय, बुद्धवादी, विकासवादी, चतुर, भिजनरी नेताको आवश्यकता पर्यो।
भनेपछि रवि लामिछानेको अब यो नेताको चाहिँ खाँचो छ हामीलाई होइन त यति बेला चाहिँ।
हो, रवि लामिछानेको धरौटी सम्भवतः अब चाँडै खुल्दैछ र उहाँले धरौटी त अलरेडी जम्मा गरिसक्नु भएको छ। त्यसलाई स्वीकार गरेर रवि लामिछानेलाई बाहिरै बसेर पनि केस लड्ने मौका दिनुपर्छ। किनभने रवि लामिछानेले सहकारी ठगी गरेका, रवि लामिछानेले सारा बर्बाद बनाएका भन्छन्। ए बाबा, लाज लाग्दैन? रवि लामिछानेले आफैले सहकारीको पसल खोलेका हुन्, सहकारी उनले खोलेका हुन्, अनि रवि लामिछाने आफै सहकारी सञ्चालक भएर अगाडि बढेका हुन्। कहाँ छन् जीवी राई? तपाईँहरूले भनेको होइन, सुशीला कार्कीको सरकारलाई म ओपन च्यालेन्ज गर्न चाहन्छु के तपाईँहरू ओठमा भोटे ताल्चा ठोकेर बस्नुहुन्छ? जीवी राई जहाँ भए पनि हामी समातेर कराब जाब बनाएर ल्याउँछौँ भने होइन। यो मुद्दाको जीवी राई भनेको जिउँदो प्रमाण हो। आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट पनि खोज्छु भनेको। आज जीवी राई त विदेशमा मस्ती मारेर एकदम सैर गरेर वाओ टाइपको जीवन बाँचिरहेछन्। या सहकारी पीडित रोइरहेछन् बिचरा रवि लामिछानेलाई घरि भैरवा लानुहुन्छ, घरि झाँगल जुङ्गल पार्नुहुन्छ, बिचरा रवि लामिछाने भनेर तपाईँ आफैले भनेको होइन सुशीला आमै, आफ्नो भावना विचार विपरीत तपाईँ ओम प्रकाशको तर्कमा लाएर किन मिल्छ? खुरुक्क रवि लामिछाने छुट्ने इन्भाइरोमेन्ट नेपाली जनताको चाहना अनुसार बनाइयोस्, हामी यो भन्न चाहन्छौँ। न्यायमूर्तिहरू, म तपाईँहरूलाई करजोरी बिन्ती गर्छु, मन्दिर रूपी न्यायको मन्दिर रूपी अदालतले विचार गरोस्। रवि लामिछाने एउटा भिजनरी लिडरको रूपमा इमर्ज गर्दै हुनुहुन्छ। उहाँ कुनै समयको कलाकार पनि हो। मुना मदनको त्यो गीत पनि गाउनुभयो मैले देखेका थिएँ होइन, कसरी खायो आगोले दिदी भन्ने महाकवि लक्ष्मीप्रसाद देवकोटाको गीत। त्यस कारणले मल्टी ट्यालेन्ट पर्सनालिटी रवि लामिछानेको अहिले आवश्यकता छ। उहाँ जस्तो इनर्जेटिक युथ बाहिर भइदिए भए गगन थापाका गलत प्रवृत्ति विरुद्ध पनि उहाँले लड्नुहुन्थ्यो। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध आवाज बुलन्द गर्ने एउटा पात्र आज जेलमा थुनिँदा हामी पनि एकदमै शोकाकुल भएका छौँ। म आशा भरोसा विश्वास गर्छु, मेरो त आफ्नै आमाको मावली, मेरो बुढो मावली भनेपछि उहाँ छुट्नुपर्छ।
होइन, आमाको माउली भन्नुभयो तपाईँले होइन, तपाईँ चाहिँ एकचोटि पनि भेट्न जानुभयो कि रवि लामिछानेलाई चाहिँ?
अब म गएको कुरा मिडियाबाजी गर्न मिल्दैन होइन,
होइन, अस्ति त कुरा पनि आएको थियो तपाईँ जानुभएको थियो भन्ने कुरा होइन, अहिले तत्काल जानुभएको छ कि छैन?
होइन म जान्छु, अब ऐन मौकामा म जान्छु, तर पनि मेरो मन त त्यही उहाँ वरिपरि नै छ।
जानुहुन्छ कि तपाईँको साथी?
म त उहाँको सबभन्दा बढी शुभेच्छा प्रकट गर्ने मान्छे। रवि लामिछानेको पार्टी अफिसमा अस्ति तपाईँहरूको पनि भिडियो हेरेको थिएँ, त्यहाँ कुडुलो छ, मान्छेहरू प्रवेश गरिरहेछन्, केही नयाँ चिज खोजेका छन्।
हजुर। ए राजसभामा प्रवेश गर्नेको लर्को छ यति बेला होइन?
सन्तोष परियार गए, सुन्नुहोस् है, सन्तोष परियार कहाँ गए रे, अनि के अरे सुमना कहाँ भड्किन् रे, यो कुराले के अर्थ राख्छ? मौरीको घारमा दुईवटा मौरी फोत्त भुर्र उडेर कहीँ जानुले के अर्थ राख्दैन। रवि लामिछाने भनेको रासपा रूपी मौरीको घारको त्यो रानु हो जो बिना रासपा अधुरो छ, अधुरो अपुरो छ। त्यसैले रवि लामिछानेको शीघ्राति शीघ्र रिहाईको कामना गर्नुपर्छ र रासपाले पनि यो विभिन्न खालका आवाराहरू, ट्यापेहरू, ट्याटुवालहरू, यी मान्छेलाई बटुल्ली भन्दा पनि परिपक्व पोलिटिकल मान्छेलाई उसले अगाडि बढाओस्, म यो चाहन्छु।
होइन, अस्ति मात्रै पार्टी प्रवेश गर्दाखेरि हामीले को को व्यक्तिलाई देख्यौँ भन्दाखेरि डाक्टरलाई देख्यौँ, इन्जिनियरलाई देख्यौँ होइन, राम्रो व्यक्तिहरू पनि आइराख्नु भएको छ कि पार्टी प्रवेश गरिराख्नु भएको छ होइन।
राम्रो, धेरै राम्रो
यसरी विद्वानहरू चाहिँ पार्टी प्रवेश गर्नु देशको लागि त राम्रै होला नि होइन?
छ। विद्वान, इमान्दार, प्रतिबद्ध, राजनीतिक चेतना भएका, देश बनाउने हुटुटी भएका व्यक्तिहरू चाहियो। अब घरबेटी डाक्टर भरत मणिजीले पार्टी छोड्नुभयो अरे, अतिन्द्र दाहालजीले छोड्नुभयो, फलानाले छोड्नुभयो, तिलाना छोड्नुभयो, तोसिबा कार्की र अझ स्वर्णिम वाग्ले पनि खुट्टा उचालेर बसेका छन् भन्ने अफवाह फैलाइएको छ। सम्भवतः स्वर्णिम वाग्ले काङ्ग्रेसमा प्रवेश गर्ने अहिले तत्काल सम्भावना छैन। अब भविष्यको कुरो त म भन्न सक्दिनँ। अब हुन त राजनीतिमा जे पनि सम्भव हुन सक्छ, everything is possible, nothing is impossible भनिन्छ। खैर, म यति कुरो भन्न चाहन्छु कि रासपामा अहिले एउटा अट्र्याक्सन छ, तर थाम्न चाहिँ सक्नुपर्छ। किनभने यो नयाँ जन्मिएका पार्टीहरू, बालेन शाहको पार्टी त जन्मिनै बाँकी होला। अब यता कुलमानले खोलेको एलिजा गौतमले तपाईँ त ह्यान्डसम केटा हुनुहुन्छ, लौ न लौ तपाईँ आउनु पर्यो भनेर भने सुनियो। युवराज सफल भन्ने मान्छेले त हाम्रो चेलीलाई तपाईँ त क्यानाडाको पिआर हो एलिजाजी, तपाईँ क्यानाडाको पर्मानेन्ट रेसिडेन्सियल स्ट्याटस बनाएको मान्छे हो, त्यसकारण क्यानाडाको पिआर लिइसकेको मान्छेले नेपालको राजनीति गरेर म मन्त्री प्रधानमन्त्री हुन्छु भन्ने सपना नदेख्नुहोस् भनेर रवि लामिछानेलाई जसरी खेदेका थिए युवराज सफलले, त्यसै गरी एलिजा गौतममाथि पनि उनी खनिएका छन्। ऋषि धमलाको त्यो जनादेश पार्टी नजन्मिँदै तुहाउने अभियान पनि कतिले चालिसकेका छन्। ऋषि चालबाज हुनुहुन्छ, बाचाल हुनुहुन्छ। र म तपाईँलाई के भन्छु भने अहिले बग्रेल्ती यत्र तत्र सर्वत्र जताततै च्याउ सर मसरुमिङ भएका उम्रिएका पार्टीहरू होइन कि परिपक्व नयाँ फोर्सेस आओस्, ताकि हामी एमाले काङ्ग्रेसवालालाई पनि एउटा दह्रो किसिमको सबक सिकाउन सकोस् नयाँ पार्टीहरूले। अब कुलमानजी फेरि बेग्लै किन, हर्कजी बेग्लै किन, रविजी बेग्लै किन, यसले त उहाँहरूको मत विभाजित गर्छ। त्यसकारण फुटेर होइन जुटेर अगाडि बढ्नुहोस्, मेरो सुझाव छ।
ऋषि धमलाको पार्टीले के देशको लागि के हित गर्छ?
कसको?
ऋषि धमलाको पार्टीले
ऋषि धमलाको पार्टीले रिपोर्टर्स क्लब चलाउँछ, त्यति हो।
राजनीति गर्दैन।
खै त्यस्तो छाटकाट देखिएन। अब कति पार्टीमा भोट हाल्ने के, जनता हैरान परेशान भइसके, यता पार्टी उता पार्टी।
होइन, उहाँ पनि त एउटा राम्रो पार्टी बनाउँदै हुनुहुन्छ होला होइन?
कसले
ऋषि धमलाले पनि म पनि राम्रै गर्छु भनिराख्नु होला नि त उहाँले पनि।
अब उहाँले पार्टी चाहिँ दिनुहुन्छ, पार्टी बनाउनुहुन्छ कि हुन्न थाहा छैन मलाई।
ए कतिजना पार्टी प्रवेश गर्छन् होला?
खै अब तपाईँले के सोच बनाउनु भएको छ? मै प्रवेश गर्छु भन्ने मान्छे त एकजना देखिगयो अरे, अरू त देखाएको छैन।
एकजना को देख्नुभयो?
यतै वरिपरि घुम्नुहुन्छ।
यतै वरिपरि घुम्नुहुन्छ। अनि यति बेला चाहिँ भर्खरै मात्र एउटा न्युज आएको छ पुण्य सर होइन, अस्ति घरमा मात्रै जल्यो, अर्कोचोटि मान्छेलाई पनि आगो लाग्न सक्छ भनेर चाहिँ सुदन गुरुङले चेतावनी दिनुभएको रहेछ होइन?
ए एउटा कुरो होइन, यो सुदन गुरुङ भन्ने मान्छेले अत्याचारै गरे।
यो विषयलाई के भन्नु?
अब घरि पथरैया गरे गएका छन्, घरि कहाँ हिंसात्मक कुरो गरेर मान्छे जलाउने कुरा गर्ने मान्छे को हो यो? यो मान्छेलाई तुरन्त नियन्त्रणमा लिनुपर्छ, किनभने बारबारा फाउन्डेसनबाट फन्डिङ गरेको, नेपाललाई जलाउन, नेपाललाई दग्ध बनाउन, नेपाललाई ध्वस्त बनाउन पहिला पानी बाँड्ने आवरणमा आएका यी डलरेहरूको बारेमा अनुसन्धान गर्नुपर्छ। यिनको गुन्डागर्दीले हद नाग्यो, घरि कसको घरमा गुटुटु प्रवेश गरेका छन्, के डन आयो डन भन्ने शैलीमा यो ए प्लस के अरे ए लेभल पार नगरेका यी भाइ किन भड्किएर हिँडेका छन्? अब यिनको कुरालाई धेरै महत्त्व नदिउँ। सम्भवतः यी
होइन, आगो चाहिँ मान्छेलाई पनि लाग्ने हो। अब त्यही भन्नुहुन्छ त उहाँले,
अब मान्छेलाई आगो लगाउने भने कम नराम्रो कुरा हो। यस्तो हिंसात्मक कुरो गरेर शान्ति भड्काउने के यिनले ठेकदारी लिएका छन्? यो देश बुद्धको देश हो, खबरदार, कसैले पनि आगजनी गर्ने कुरा नगर्नु।
आगजनी गर्ने कुरा पनि नगरौँ कि त्यत्रो घटना घटिसकेको छ होइन, हो किन भन्नुहोस् त? धेरैजना चाहिँ अहिले माइती घरमा चाहिँ आन्दोलनमा गइराख्नु भएको थियो हिजो अस्ति होइन?
हताहत भएको छ नेपालले द्वन्द्व। माइती घरमा आन्दोलन त एउटा फ्यासन नै भयो। अब यसो पहिला हामीले बानी लगाइदिउँ, सिकाइदिउँ, हामी चाहिँ शान्तिपूर्ण थियौँ। हाम्रो आन्दोलनको लुतो उनीहरूलाई सल्किएको छ अहिले, हामीले छोडिदिउँ होइन, हामीले लुतो फ्याँकिदिएका थियौँ, त्यहाँ उनीहरूलाई ककल्ला सल्किएछ।
कसलाई?
तर आन्दोलनको दुर्व्यसनी भएर, आन्दोलनको नसा लागेर आवारा गल्लीमा भड्किएको प्रेतात्मा जस्तो हुने होइन। अब यहाँ के भयो भने हिजोसम्म त युवाहरू विदेश जाउँ बरु कमसेकम यहाँ रोजगारी नभए अस्ट्रेलिया अमेरिका खाडी जाउँ भन्थे। अहिले त जेनजी मुभमेन्टले रोजगारी दियो, हामी यतै बस्छौँ पो भन्न थाले। यस्तो नहोस्, युवाहरूले क्रिएटिभ काम गर्नुपर्छ। म रचनात्मक ढङ्गले अगाडि बढ्न युवाहरूलाई सुझाव दिन्छु। सुजन गुरुङको यो बहकाउमा बालेन शाह त सुदन गुरुङसँग छुट्टिसक्या भन्ने मैले बुझेको छु होइन, उनीहरूको छुट्टा छुट्टै मिसन चलिरहेछ। बालेन अलि जिम्मेवार तरिकाले जान खोजिरहेछन्, रवि लामिछानेसँग सहकार्य गर्ने पक्षमा छन्। सुदन गुरुङको चाहिँ अलिकति उदण्डता बढेको छ।
ए भनेपछि बालेन र रवि चाहिँ सँगै सहकार्य गर्ने देखिन्छ तपाईँले देख्नुहुन्छ होइन?
हो, त्यो सम्भावना छ।
कसरी जान्छन् अगाडि, कसरी बढ्छन् यिनीहरू?
अब बालेनजी त तपाईँको रवि लामिछानेको पार्टीमा आबद्ध भएर अगाडि बढ्ने भन्ने न्युज पनि आएको थियो। त्यो के कति साँचो हो, राजनीतिमा हरेक कुरो असम्भव हुँदैन, तर अब भविष्य कसैले देख्न सकेका छैन।
हजुर,
अब उनीहरू एक ठाउँमा बसेर पनि जान सक्छन्, हेरौँ, let's see.
रवि चाहिँ
रवि लामिछानेको माता अथवा बालेन शाह अगाडि बढ्ने भन्ने कुराहरू अहिले आएको छ।
यति बेला चाहिँ हामी अर्को प्रसङ्गतिर जाउँ पुण्य सर होइन?
ओके।
मनोज गजुरेलको यति बेला चाहिँ छोरीले, मनोज गजुरेलको छोरीले चाहिँ जुन अडियो सार्वजनिक गर्नुभएको छ होइन, जुन बोलेको शब्दहरू तपाईँले पनि थाहा पाउनुभयो होइन, उहाँले जुन अडियो तपाईँले पनि सुन्नुभयो होइन, त्यो अडियो सुन्दाखेरि तपाईँको मनमा के लाग्यो? त्यो अडियो के उहाँकै हो त, मनोज गजुरेलको छोरीकै हो अडियो स्वर चाहिँ?
मनोज गजुरेलको बहिनी मेमोरी, सम्भवतः उहाँको नाम मेमोरी गजुरेल, फेरि गजब गजब युनिक नाम छ।
हजुर, मेमोरी गजुरेल। हजुर,
मेमोरी गजुरेलको दाई मिराज गजुरेलले केही समय यता, हुन त डिप्रेसनग्रस्त भएको के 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 पनि भन्थे, मनोज गजुरेलजीको मिना ढकालजीसँग औपचारिक डिभोर्स हुँदाखेरि छोरी बुवासँग बस्ने, के अरे आमासँग बस्ने, छोरा चाहिँ बुवासँग बस्ने, अर्थात् मिराज मनोज गजुरेलको छतमुनि बस्ने र मेमोरी चाहिँ यता आमासँग बस्ने भन्ने भएको रहेछ। तर अचम्मको कुरा के भने दुवै दाजुबहिनीहरू वास्तवमा आमा मिना ढकालसँग पोजिटिभ देखिएनन्। अब मिनाजी फेरि विचित्रको हुनुहुन्छ, उहाँ आफ्नै सुरको हुनुहुन्छ। घरि अब मनोजजीलाई रोस्ट गर्नुहुन्छ, मनोजजीले त अर्को घरबार पनि बनाइसक्नुभयो। उहाँको अहिलेको म्याडम भनेको नेपाल सरकारको अधिकृत स्तरको व्यक्तित्व हुनुहुन्छ। मनोजजीले अब पहिले कपाल गुमाउनु भयो, अहिले त नयाँ कपाल रोपेर पनि चमत्कार गरिरहनु भएको छ। बहुप्रतिभाशाली स्ट्यान्डअप कमेडीको किङ मानिने मनोज गजुरेलको सबभन्दा ठुलो हेडेक के हो भने यही पारिवारिक घटना।
मिराज वास्तवमा अहिले त रिहेबिलिटेसन सेन्टरबाट फर्किएर उनी ठिकठाक होलान्, तर मिना ढकालले के भनेकी छिन् भने मिराजसँगको सम्पूर्ण सम्बन्ध समाप्त भयो अरे छोरासँगको। अब छोरीलाई बहकाइएको छ, एआईबाट बनाएको भिडियो रे त्यो, छोरीको आवाज होइन भनेर भन्नुभएको छ।
त्यो छोरीको भोइस होइन अरे भन्नुभएको छ कतिपयले होइन?
अझ यो मिना ढकालजीको पहिलाको अभिव्यक्ति त सुन्न पनि एकदम डरलाग्दो थियो। मिराजलाई उहाँले करारी जवाफ दिँदा त मनोज गजुरेलकै छोरो हो भन्ने के प्रमाण छ पनि भन्नुभएको थियो। ल हेर्नुहोस्, यस्तो यस्तो पनि भनिदिनुहुन्छ। अब मिना ढकालजी मनोजजीको घरमा तालाबन्दी गर्न जान्छु भन्दा त्यहाँनिर एकचोटि साइबर क्राइम लागेर पक्राउ पनि पर्नु भएको थियो, पछि धरौटी बुझाएर छुट्नुभयो। फेरि उहाँको अब भाइ भन्नुहुन्छ, कहिले बोयफ्रेन्ड भन्नुहुन्छ, के भन्नुहुन्छ, भिडियो ल्याइरहनुहुन्छ। र मिना गजुरेल भर्सेस मनोज गजुरेलको यो जुन खालको कक फाइट छ, यसले गर्दा त्यो फ्यामिलीलाई असर परेको छ। र विदेश बसेर पढिरहेकी भनिएकी मेमोरी गजुरेल आमाभन्दा बुवासँग नजिक भएको र आमासँग बस्न नचाहेको कुरा छ। र म जति ठुलो फेमिनिस्ट कोही पनि छैन, नारीवादी कोही पनि छैन भन्नुभएको छ।
होइन, पीडा पनि रहेछ नि त उनलाई त पहिला होइन र? मेमोरी किङलाई पहिला पनि अलिकति गाह्रै असहज नै भएर रहेछ होइन आमासँग बस्दाखेरि।
अलिकति असहज भएको भन्ने कुरा नै आएछ। अब यहाँनिर के बुझ्नुपर्छ भने यसको क्लाइमेक्स कहाँ हो त? वास्तवमा भन्ने हो भने मिना ढकालले न्यु खोजिरहने, मनोज गजुरेलजी चुप लाग्ने, सिर्फ एकपटक मात्र एकपटक मनोज गजुरेलजीले आफ्नो पारिवारिक विषयमा अमूर्त तरिकाले बोल्नु भएको छ। त्यहाँ बाहेक अब मिराजका भिडियोहरू आउँछन्, आमालाई ड्यासिङ गरिरहेछन्, काउन्टर गरिरहेछन्। हुन त हेर्नुहोस्, आमा भनेको आफ्नो 10 धारा दुध पिलाउने जननी हुन्। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। बाबु मिराज जे भए पनि 10 मास कोखमा राखेर जन्म दिने ती महान आमा म्याक्सिम गोर्कीले the mother उपन्यासमा भने जस्तो धरती तुल्य आमालाई हमेसा सम्मान गर्नु, इज्जत गर्नु। र अब मिनाजीले पनि आफ्ना सन्तानहरूलाई त्यही ढङ्गले हुर्काई बढाई उनीहरूलाई छारी दिनुपर्छ। छोरासँग सम्बन्ध तोडियो भन्नु भएन, होइन?
होइन, छोरासँग सम्बन्ध तोडियो, अब फेरि मिलन हुन सम्भव छैन।
मिलन त के दुनियाँमा असम्भव कुरा के छ? घाम पश्चिमबाट उदाउँदैन होला, खिर्राको बोटमा जाइफल फल्दैन होला, बिरबलको खिचडी पाक्दैन होला, अरू सब चिज त हुन्छ या। त्यस कारणले everything is possible, nothing is impossible. जे होस्, एउटा फिल्मी टाइपको घटना मनोज गजुरेलजीको घरमा त्यो घटेको छ र हामी पनि एकदम दुखी छौँ, स्तब्ध छौँ र मेमोरीलाई टेन्सन भएको कुरा पनि आइरहेछ, होइन? तपाईँहरूले त कमेन्ट सहजै गरिदिनुहुन्छ, तर त्यसले मेरो फ्यामिलीमा कति असर गर्छ भनेर उनले भनेकी छिन्। र मिना ढकालजीको पक्षमा कमेन्ट गर्नेहरूलाई पनि उनले करारी जवाफ दिएकी छिन्। अब हेर्दै जाउँ, let's see यो घटना कहाँ पुग्छ। यस्तो नहोस्, यो थामियोस्। थामिने त नामै लिँदैन, यो एउटा तुफान जस्तो भएर यो नेपालको कला जगतको समुद्रमा उठेको एउटा तुफान जस्तो, सुनामी जस्तो भएको छ। यो थामियोस्, हामी कामना गर्छौँ। मनोज गजुरेल र मिना ढकालको बिचमा तत्काल सिजफायर यानि कि युद्धविराम होस् र त्यो फ्यामिली शान्तिसँग बस्न पाओस्।
हस्, thank you so much.
अब अलिकति धुर्मुसको पनि अलिकति हामी प्रसङ्ग केही ल्याउँछौँ। जस्तो धुर्मुस कति मिनट भयो? कति मिनट भयो?
झन् 23 मिनट भयो।
होइन, 30 मिनट पुऱ्याउनु पर्छ।
ल ल, हुन्छ हुन्छ।
ल युवराज सर 5 मिनट, ओके 5 मिनट ल ल ल ल।
यति बेला धुर्मुसको प्रसङ्ग छ पुण्य सर होइन? धुर्मुस अदालत धाएको धाइ छन् होइन? उनलाई चाहिँ भनौँ न अन्याय परेको छ अरे, उनले 18 करोड चाहिँ जुन छ त्यो बिगो त्यो तिर्न चाहिँ उनले सकिरहेका छैनन् होइन? तपाईँ यो विषयलाई कसरी लिनुहुन्छ? अब के उनी उनलाई न्याय हुने हो कि होइन होइन?
यो
उनलाई पैसा चाहिँ कसले तिर्दिने हो?
धुर्मुस भनेर चिनिने सुप्रसिद्ध कलाकार सीताराम कट्टेल र उनकी श्रीमती सुन्तली भनिने कुञ्जना घिमिरे अहिले लास्टै तनाव बिहोरिरहेका छन्। लगभग धुर्मुस त डिप्रेसनमै गएको भनेर प्रचार गरिएको छ र त्यसको असर उनीहरूको सुबिहानी नामक एउटी सानी छोरी, फुल जस्तै कलिली छोरी जसको स्टिल लगाएको रहेछ घुँडामा, उपचार गर्नुपर्ने साह्रै ठुलो पेन पीडा भइरहेको छ र उनीहरूलाई परिरहेको बुझिन्छ। र कुमार कट्टेल जिग्री पनि अहिले तनावमा छन्। अझ मैले अस्ति हेरेको थिएँ, एकजना बले भन्ने कलाकार पनि म एकदम तनावमा छु भनेका छन्। अब यिनीहरूले पहिला सेन्टी भाइरस बनाए, ध्रुवले त्यो सफल भएन। अस्तिको फिल्मबाट अलिकति नाफा हुन्छ कि भनेको त्यसबाट पनि लगानी लगभग उठ्यो भन्ने सुनियो। लज्जा शरणम हो कि लाज शरणम भन्ने फिल्म। जे होस्, एउटा कुरो के भने ध्रुवोस अहिले आफ्नो जीवनको सर्वाधिक सङ्कटपूर्ण क्षणबाट गुज्रिएका छन्। अब अहिले लेटेस्ट कुरा गरौँ कि उनले भनिरहेका छन् नेपाल सरकारले अब ध्रुवोसको रकमको लागि 15 करोड रुपियाँ भरतपुर महानगरपालिकालाई निकासा गरिदिएको छ। तर भरतपुर महानगरपालिका टकटकिएको छ। रेणु दाहालले भन्नुभएको छ शीर्षक नतोकिकन दिएको यो बजेट अनुदान होइन, हामीले दिन मिल्दैन, सार्वजनिक खरिद ऐन अन्तर्गत त्यहाँ खरिद भएको छैन, अनि त्यसपछि टेन्डर आह्वान गरिएको छैन, बोलपत्र आह्वान गरिएको छैन, यसरी दिँदा भोलि अख्तियार राख्छ भनिएको छ। अब मेरा मित्र पत्रकार सन्तोष देउजाले पनि विभिन्न खालको रिपोर्ट ल्याइरहेछन्। तर अस्ति नेपाल प्रेसले बडो अनुसन्धान गरेर लेख्यो, टेन्डर पनि आह्वान भएछ र ती अनिल अधिकारी भन्ने क्रिकेटरले भने जस्तो उनको काठमाडौँमा दुईटा स्विमिङ पुलवाला घर पनि रहन्छन्। गाडी थियो, क्रेटा गाडी, त्यो बेचेको रहेछ र अस्ति जुन गाडी रोकिराखिएको थियो उनी थरथर थरथर कामेका थिए, हो त्यो गाडी उनको होइन कि अरू कसैको, उनी चाहिँ पठाओ सठाओ गरेर हिँड्छन् भन्ने कुरा आएको छ। उनको एउटा घर चाहिँ छ अरे बचेको, त्यो पनि स्विमिङ पुल छैन भन्ने कुरा आएको छ। अब यी ध्रुवोस भन्ने मान्छे कलाकारितामा निकै चम्किएको बेला यी युनाइटेड स्टेट्स अफ अमेरिकामा थिए, प्रोग्राम गर्दै थिए, त्यतिखेर भूकम्प गयो, त्यसपछि यिनी गिरानचोक लगायत मुसहर बस्ती बस्न आए। हुन त विरोधीहरूले त्यतिखेर मजाले नाफा कमाए, त्यसकारण यिनी यो समाजसेवाको उद्योगमा लाए भनेर पनि घटिया आरोप लगाएका छन्। तर ध्रुवोसले आफ्नो औकात र क्षमताभन्दा धेरै ठुलो काम ताक्नुभयो। कृषि विश्वविद्यालय अन्तर्गतको जमिन लिएर उहाँले गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बनाउन सुरु गर्नुभयो। एउटा कुरा भन्नुपर्छ, मेरो जुरी पार्लरमा अस्ति भर्खर एक वर्ष अगाडि भेट हुँदा पनि निकै डिप्रेसनमा थिए। दाइ तपाईँले दुई पटक गरेर 10,000 दिएको म सम्झिन्छु, म कसैलाई अन्याय गर्दिनँ, मलाई नेपाल सरकारले रुवायो भन्दै थिए। र उनी पेमेन्ट लिनको लागि घरि बबलु गुप्ताको अफिस धाउँछन्, घरि अर्थ मन्त्रालय जान्छन्, घरि त्यहाँ जान्छन्। अरे यार, यो चुवा बिल्लीको खेल के हो? सरकारले ध्रुवले सही काम गरेका छन् भने, जबकि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तिनै अनिल अधिकारीले पेश गरेको मुद्दालाई पेन्डिङमा राखिएको छ, उनको प्राविधिकहरूले मूल्याङ्कन गर्दा ठिक ठिकै काम भएको भन्ने छ, सबै छ। त्यसो हो भने अनुदान दिनुहोस्, उनको ऋण तिर्दिनुहोस्। यदि सरकारले दिँदैन, सही काम भएको छ भने मैले त अस्तिदेखि तपाईँलाई भनेको छु, फेरि पनि एउटा निष्पक्ष जाँच आयोग बनाउँ, प्राविधिकहरू राखौँ, इन्जिनियरहरू राखौँ, सबै राखौँ र सचिव स्तरकै अथवा न्यायाधीश स्तरको आयोगले दुधको दुध पानीको पानी छुट्याउनु पर्यो। उनले बदमासी गरेको छैन, उनले कुनै घपलाबाजी गरेको छैन, उनले कुनै चलाकी अप्नाएको छैन भने अब उनी वास्तवमा सुकेर झिक्रो जस्तो भइसके। सुरुमा त डाइटिङ गरेर जिउ घटाए, कलाकार हुन्, थर्र काम छन्, क्यामेरा अगाडि रेडी 1 2 3 भने भरमा टेक दिन्छन् भने, तर अवस्था त्यस्तो छैन भन्ने नेपाल प्रेसको रिपोर्टिङ छ। र यदि त्यस्तो हो भने जिम्मेवार मिडियाले भनिरहेको छ, कान्तिपुर न्युजमा पनि आइरहेछ, ध्रुवोसलाई सङ्घीय सरकारले अनुदान अन्तर्गतको बजेट भने नि दियोस्, उनको ऋण तिर्नुपर्छ। अब 15 करोडले पुग्दैन, 18 करोड छ भनेको छ। अब 3 करोड कहाँबाट जुटाउँछन्? साहुहरूले ख्याउ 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 गरेका छन्, 8वटा अदालतमा मुद्दा खेपेका छन्। ध्रुवोस त लास्टै डिप्रेसनमा गए। भगवान्सँग कामना गर्छौँ उनको आत्महत्या नहोस्। सुन्तलीसँग रुँदै रुँदै अस्ति आएका थिए, बरबरी आँसु खसालेका थिए। हेर्नु त मान्छे घटिया आरोप लगाउन त चुक्दैनन् नि। देशभरि सिंहदरबार र विभिन्न महानगर गयो अनि राति चाहिँ ब्रेक डान्स गरौँ अनि रमाइलो गरौँ, यस्तो पनि हो भनेका छन्। तर उनको छोरी रुँदै मिडियामा आएकी छिन् सुबिहानी, त्यो हेर्दा हामी पनि स्तब्ध छौँ। ध्रुवोसलाई खबरदार, कसैले पनि मौतको घाटमा नपुर्याउनु। ध्रुवोस भनेको यो देशको प्रतिभाशाली कलाकार हो। अस्ति प्रकाश सुवेदीले जीवनमा पहिलोचोटि राम्रो रिपोर्टिङ गरेका देखेँ मैले आफ्नो लागि, जनताको लागि।
ए के चाहिँ
त्यो चाहिँ ध्रुवोसलाई कलाकारितामा फर्काउने हो भने सरकारले उनको कामको मूल्याङ्कन गरेर ऋण तिर्दियोस् भनेका छन्। अब हेरौँ के हुन्छ।
जस्तो दाइ प्रतिशोध साधेको माओवादीले जुन भन्ने कुरा पनि छ नि त, त्यो ऊबाट चाहिँ चितवन।
हेर्नु, पहिलो कुरो त्यो ध्रुवोसले रङ्गशाला बनाउँदै गर्दा सुरुको दिन जब डोजर चल्यो, वाइसिएलले चलायो, सबभन्दा बुलन्द आवाज गरेर खबरदार ध्रुवोसले निर्माण गरिरहेको निर्माणाधीन गौतम बुद्ध रङ्गशालामाथि तिमीहरूले डोजर नचलाउनु। क्रिकेट भनेको फुटबल म्याच फिक्सिङमा गइसकेपछि, ग्राउन्ड आइसकेपछि अबको भविष्य क्रिकेटको छ। त्यसकारण एनपिएल त अहिले पनि चलिरहेछ। त्यसकारण अब त्यो क्रिकेटलाई वास्तवमा क्रिकेटको सपना साकार हुन दिनुपर्छ भन्ने मान्छे हामी अघि त्यहाँदेखि अहिलेसम्म पूर्वाग्रह त भयो होला, आग्रह भयो होला, उनीमाथि विभिन्न पेलपाल झेलझाल ठेलठाल भयो होला, त्यही भएर त पिना जस्तो भयो। झापामा जन्मिनु उनको अपराध हो, झापाली हो भनिदिइहाल्ने। दुर्गा प्रसाईसँग तुलना गरेर हुन्छ? ऊ दुर्गा प्रसाई त सरकारसँग सम्झौता गरेर अब दुवै हातमा लड्डु, यतापट्टि आन्दोलन गर्ने नाउँमा कुस्त चन्दा उठाएको आरोप पनि उनलाई छ, सरकारसँग सम्झौता गरेर निस्किँदैछ, उनलाई घाटा छैन। तर झापाली भन्दैमा सबै मान्छे त्यस्तै हुन्छन्, हुँदैनन् नि त। त्यही भएर मैले भने धर्मोस भनिने सीताराम कटेल र सुन्तली सहज जीवनमा फर्क्युन्, उनीहरूको छोरी भगवान्ले आशीर्वाद दिउन्, कोही किन बर्बाद होस् भनेर विलियम सेक्सपियरले भनेका थिए रोमियो जुलियटमा। बालकृष्ण समलले पनि आफ्नो वियोगान्तक नाटकहरूमा यही भनेका छन् र कोही पनि बर्बाद हुनु हुँदैन।
भने धुर्मुसको पैसा तिर्दिन्छ होइन?
होइन, अब धुर्मुसले गडबडी नगरेको, असल काम गरेको, वास्तवमै सही नियतका साथ काम गरेको हो भने तिर्न के आइतबार हो र? नेपाल सरकारले तिर्दिन्छ, तिर्दैन भने म पुण्य गौतमले त घोषणा गरेको छु, मेरो तर्फबाट कम्तीमा पनि 10,000 रुपियाँ म दिन्छु फेरि पनि।
अनि अस्ति भन्नुभयो तपाईँले तिर्छु भन्नुभयो, सहयोग गर्नुहुन्छ होइन? हस्, thank you so much sir.
Thank you.
सबैजनाको रोजाइको केन्द्रबिन्दु काठमाडौँ। यो काठमाडौँ पनि मान्छेहरूले अनेक अनेकबाट विश्लेषण गरे, काठमाडौँ कसरी बने, काठमाडौँ कसले बनाएको, काठमाडौँमा बनाएको एउटा घर छ अरे जो काठै काठले एउटै रुखको काठले बनाएको भन्ने खालको किंवदन्ती छ, यो के हो?
धन्यवाद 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 धन्यवाद। यो आखिरी वास्तवमा भने अहिलेको पिँढीहरूलाई अति आवश्यक छ यो कुराहरू, होइन? र भन्दा भन्दै पनि हामी यो कुरालाई अलिकति दुखी पनि छौँ। अहिले त्यस्तै आइएनजिओ इनजिओको हिन्दूवादी सम्प्रदाय छिमेकीबाट चलेका गुरुहरू र कानुनबाट चलेका राजनीतिकर्ताहरूले के गरिरहेछन् त भन्नुहुन्छ भनेखेरि यो देश नेपाल भनेको त भारतबाट आएको जोगीले नाम राखिदिए अरे भनिरहेछन्। एउटा पुराणमा त्यस्तै पुराण निकालेको छ अरे यिनीहरूले। के भने भारतबाट आएर उत्तरपन्थ हाम्रो हिमालमा आएर तपस्या गर्यो रे, त्यो ऋषि चाहिँ मर्यो रे, मरिसकेपछि त्यो ऋषिको नाम चाहिँ नेमी भन्ने ऋषि थियो रे, उसले नै नेपाल भन्ने नाम राखिदिए अरे भन्छ, होइन? अहिलेको भावीको पुस्ताहरूलाई अहिले यिनीहरूले यो गरिरहेछ त भन्नुहुन्छ भने भावी पुस्ताहरूलाई यो अल्प विद्या र अल्प शिक्षाको कारणले गर्दाखेरि हाम्रो नेपालको इतिहास मेटिएको छ। तपाईँले सोधिहाल्नुभयो र प्रश्न नहेरेको भए हेर्न जानु होला। देवी भागवतमा पनि पाउँछ, भागवतमा पनि पाउँछ। सृष्टिको पहिलो क्रममा माटो बनाउने बेलामा या माटो हुने बेलामा यो भूमि पहिला सत्यवती भन्ने नामले भयो। सत्यवती, त्यसलाई सतयुग पनि भनिन्छ, होइन? अब सत्यवतीको नाम पछाडि सत्ययुगको प्रादुर्भाव पछाडि त्रेतायुगमा तपसोपनवती भन्ने भयो, यानि कि मनुष्यहरू तपस्या गर्न आएको हो, सुम्पिन आएको हो भन्ने भयो, होइन? अब द्वापर युगमा जुन कृष्णको कुरा गर्छन्, द्वापर युगमा भइसकेपछि यसलाई चाहिँ मुक्ति सोपनवती भन्यो। मनुष्य चोलाबाट मात्रै मुक्ति हुन सकिन्छ भन्यो स्टेट, होइन? सर्टकट भाषा। अब त्यो भइसकेपछि जब कलियुगको सुरु भइसकेपछि मुक्ति सोपनवतीकी छोरी नैतपाल भन्ने भयो। त्यही भएर अहिले हामी धरापमा छौँ। यो ने भन्ने शब्द अहिले काटेर भारत पाल हुने हो कि चाइना पाल हुने हो कि अमेरिका पाल हुने हो, नेपाल बडा डेन्जरमा पुगेको छ। अर्थ नेतपाल भन्ने छँदाखेरि हाम्रो नेतपालको इतिहास चाहिँ के थियो त भन्ने कुरा आयो। अहिले लोकुन थापालाई गाडेको ठाउँमा बडै पिपल र बरको वृक्षको बिचमा टुनीको वृक्ष आएको थियो। त्यतिखेरसम्म भनिन्थ्यो भ्रिकुटी तारा उदाइन उत्तर चीन तीबाट सीताले सारा भिजाइन दक्षिण लङ्का भारत। यो इतिहास पढ्नै पर्ने पनि थियो र त्यो सनातन यानि कि नेतपालको इतिहास भनेको त्यही एउटा वृक्ष थियो। त्यो वृक्षको फेदमा मङ्सिर महिनामा धानहरू अन्नपाली भित्राइसकेपछि प्रत्येक जातिका धर्मका व्यक्तिहरूले लिएर गएर कचौराहरू र काँसका डबकाहरू र भाँडाहरू लिएर गएर वृक्षमा लगेर चढाउँथे। अब नेपालमा पृथ्वीनारायण शाहको पालामा 4 जाति 36 वर्णलाई एकीकरण गर्ने बेलामा इस्ट इन्डियाले र अङ्ग्रेजहरूले दबाब दिए। दबाब कसरी दिए त भन्नुहुन्छ भने तेरो नेपालको हाते कारखाना, अल्लो, क्यातुके, भोर्लो, गाँजाबाट बन्ने हाते कारखानाहरू सब बन्द गरी भारतबाट इस्ट इन्डियाबाट पकेटमै खरिद्ने भया। त्यो एउटा। नेपालको फलाम खानी, ढुङ्गा फलाम खानी जस्ता खानी र ढिके नुन खानी बन्द गरी अब के अरे भिटामिन युक्त नुन लिने भया। यो दुईटा। नेतपाल भन्ने वृक्ष काट्न पर्ने भया, त्यो वृक्ष काटेर ढाल्न पर्ने भया। त्यो तिनवटा कुरा गरिसकेपछि लाल किल्लाको दिल्लीको लाल किल्लासम्ममा नेपाली झन्डा गाड्न पाउने भए। यसरी लोभ देखाएर अङ्ग्रेज र इस्ट इन्डिया मिलेर हाम्रो इतिहास मार्यो। त्यतिखेरसम्म वैदिक योगी सत्य सनातनी गुरु गोरक्षनाथ नेपाल देश भूमि भन्ने सङ्कल्प पढ्नु पर्थ्यो है, स्टेट कुरा छ। त्यही बेलादेखि राउटे जन्मेको हो, त्यहीदेखि आदि मूलवासी पनि भाँसेको हो है। फेरि यहाँ सुन्नुहोस् है, त्यो भइसकेपछि के भयो भन्नुहुन्छ भन्दाखेरि त्यो वृक्ष जब काट्यो, हात्तीहरूलाई बोकाएर लिएर आएर त्यतिखेरसम्म यो काष्ठमण्डप थिएन, फेरि कान्तिपुर नगरी भनिन्थ्यो यसलाई। हेर्नुहोस् है, काष्ठमण्डप त त्यो वृक्षको काठ ल्याएर त्यो घर बनेपछि काष्ठमण्डप भएको। त्यो काष्ठमण्डप हुनुभन्दा अगाडि यसलाई कान्तिपुर नगरी भनिन्थ्यो। हेर्नुहोस् है, त्यो कान्तिपुर नगरीमा भएको यो चारवटा कुरालाई चार कुरामा सन्धि भइसकेपछि बोट काट्यो, बोट काटेपछि हात्तीलाई बोकाएर ल्याएर हनुमान ढोकाको डबलीमा ल्याएर फालियो। जुन अहिले कोतपर्व बनेको दरबारहरूदेखि लिएर हनुमान ढोकाको सबै काठ कलाहरूदेखि लिएर दमा राख्ने घरदेखि लिएर सबै एउटै वृक्षद्वारा खडा भरिएको त्यो घर भएको भएर अब कान्तिपुर नगरीलाई परिवर्तन गरेर काष्ठमण्डप भनियो। हेर्नुहोस् है, काष्ठमण्डप भनियो। काष्ठमण्डप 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 हुँदै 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 गइसक्यो। अब चाहिँ 2007 साल पश्चात एक नीति यहाँ जुन दलीय नीतिले राजनीति गर्न पाएपछि यसलाई परिवर्तन भयो। काठमाडौँ, भक्तपुर, ललितपुर लगायत अब यसलाई काष्ठमण्डप काष्ठमण्डप नभइकन काठमाडौँ होइन भयो। नेपाल ढल्यो, नेपाल भयो वृक्ष ढलेपछि। कान्तिपुर नगरी ढल्यो, काष्ठमण्डप भयो होइन। अनि हाम्रो सत्ययुगको सत्यवती, त्रेतायुगको तपसोपनवती, द्वापर युगको मुक्ति सोपनवती, कलियुगको नैतपाल र नैतपालकै छोरी नेपाल, नेपालबाट कान्तिपुर, काष्ठमण्डप र काठमाडौँ राजधानी। यसरी तोकिएको हाम्रो सत्ययुगदेखिको सृष्टिको उत्पत्ति धर्मलाई एउटा भारतको जोगीले आएर चाहिँ तपस्या गरेर चाहिँ नाम राखिदिएर नेपाल भएको कति दुःख लाग्दो कुरा। धिक्कार छ राजनीति र धर्मका सम्प्रदाय बोकेर हिँड्ने ढुङ्गोहरूलाई। एउटा कुरा। दोस्रो कुरा के त भन्नुहुन्छ भन्दाखेरि फेरि एउटा कुरा, मसँग नक्सा छ, 1517सम्म भारत भन्ने देश छैन र 1519सम्ममा अमेरिका भन्ने देश छैन। आवश्यक पऱ्यो भने म नक्सा हालिदिउँला,
तपाईसँग नक्सा छ?
छ, तपाईँहरूलाई अहिले पनि देखाइदिन सक्छु म।
देखाइदिनुहोस् न, हेरौँ।
भन्दा सरपट्ट हालेको छ, सबैले हालेको छ, मैले दिएर पठाएको छ, सबैले हालेको छ। कसको त अहिले फेसबुक वालमै राखेको छ ती नक्साहरू। नेपाल भन्ने देशले राखेको नक्सामा होइन, गढवालदेखि लिएर पश्चिम उहाँ के अरे पाकिस्तानसम्ममा भारत भन्ने देशै छैन। उसको देशै जम्मू भन्ने, जम्मू दिपे भारत खण्डे जलपरीको पानी भएको देशलाई पुरेर नै भारत भन्ने खण्ड उत्पत्ति निकालेको उसले। त्यो भारत खण्ड प्राप्ति गर्नलाई 4 स्टेप चल्यो। Eastern India, East India, India, Hindustan, अखण्ड हिन्दुस्तान। 4 स्टेपमा ऊ आयो बल्ल। पहिला भारत उत्पत्ति थिएन नि, इन्डिया थियो। इन्डियाबाट इस्टर्न इन्डिया भयो, त्यसलाई मिस्टर इन्डिया पनि भनिन्थ्यो, इस्ट इन्डिया भयो। इस्ट इन्डिया छँदाखेरि जनकपुर जयनगरतिर हाम्रो सबै चुरे डाँडातिरको सखुवाको बोटहरू काटेर लिएर गएर रेलको लिगहरू ठोक्या हो। अनि हाम्रो नेपालको पूर्वमेची पश्चिम बङ्गालीको नक्साङ्कन कसले गरिदिएको, कहिले भएको थाहा छ तपाईँहरूलाई? ल सुन्नुहोस्, 2017 सालमा भूमि व्यवस्था विभाग आह्वान गर्यो, प्रत्येक किसानहरूले भूमि आफूले कमाएर राखेको भूमिहरू के हो भनेर नक्सा कोतल्नलाई यहाँबाट सुरु भयो। भएपछि 2017मा के अरे उसले 17मा आह्वान गर्यो, 18मा 35मा भूमि सुधार लागू भयो। तर उसले 18 वैशाख 18 2 गते जर्मन र इस्ट इन्डियाको आधारमा पूर्वमेची पश्चिम महाकालीको नक्साङ्कन गर्यो। यानि कि 2018 साल वैशाख 2 गते बुधबार पूर्वमेची पश्चिम महाकालीको कोशी कर्णाली भेरी महाकाली नेपालको यो पर्छ भनेर त्यतिखेर इन्जिनियर परेको नेपाली कोही पनि छैन यहाँ भन्दा यस्तो दुःख लाग्दो अवस्थाको चाहिँ युद्धको भुमरीमा नेपाल पुर्याएको छ। नेपालको इतिहास मेटाउनको लागि, नेपालको संस्कार छुटाउनको लागि, नेपालको शुद्ध हामी नेपाली हौँ, नेपाल हाम्रो साझा घर, हामी हाम्रो पहिचान नेपाली हौँ होइन, हाम्रो पहिचान अर्को धर्म भन्ने हो नि, पहिला हामी मानव हौँ, नभइकन त जातको धर्म मान्ने भएपछि त अर्को जातको, त उर्को जातको हो, त नाक थेप्चोलाई गाली गर, त आँखा चिम्चेलाई गाली गर, त आँखा नाक लामो भलाई लामो गर, त्यसले त जनै लायो, त्यसले त पाउजु लाएर हिँड्यो, त्यसले त माला लगाइरहेछ, हेर हामीभन्दा बेग्लै रहेछ, कसले जुधाएको यो? हामीलाई मानिस नभइकन, मानव नभइकन जातमा लिएर गएर लडाइदियो, यो कसले गराएको? के तपाईँ नाक थेप्चो भयो भन्दैमा, म नाक लामो भयो भन्दैमा तपाईँको शरीरमा हरियो आउने, मेरो शरीरमा काट्दा रातो आउने हो र? दुइटैको शरीरमा रातो आउँछ। अनि तपाईँ चाहिँ अलग पृथ्वीमा बसेको, म चाहिँ अलग पृथ्वीबाट झरेको हो र यो पृथ्वीमा बस्ने मान्छे हो। हाम्रो नाम जातै मानव हो। यसैले फेरि पनि भने तपाईँ यहाँदेखि माथितिर ब्रह्म हो, बाहुन हो तपाईँ, यो छाती तपाईँ क्षेत्रीय हो।
हो।
भुँडी वैश्य मोरो बसी बसी खाने काम नगरिकन खाने यो वैश्य हो, यो ठग। खुट्टा तपाईँको शूद्र हो। यो ब्राह्मण क्षेत्री वैश्यलाई बोकेर हिँड्ने यो दुखी यो शूद्र। यसैले चारै वेद, चारै आश्रम, चारै सम्प्रदाय, चारै वस्तु बोकेको मानव हो। तर स्थान र स्थान छ। छातीले गर्ने काम टाउकोले गर्दैन, टाउको र छातीले गर्ने काम खुट्टोले गर्दैन, यो चाहिँ अलग छ। यसैले कानले गर्ने काम नाकले गर्दैन। पञ्चभौतिक तत्त्वबाट बनिएको पाँचवटा पृथ्वी, जल, तेज, आकाश, वायुबाट र पाँच अर्को सूक्ष्म यानि कि रस, रज, गन्ध, स्पर्श, रूप, यी पाँच कलाबाट मन, बुद्धि, चित्त, अहङ्कार 4, 10 कर्मेन्द्रिय, ज्ञानेन्द्रिय 14 कलाद्वारा बनिएको यो शरीर या 24 कलाद्वारा बनिएको शरीर आखिर यो जानुभन्दा अगाडि हाम्रो 24 तत्त्वमा बिलाएपछि मात्रै बिदा हुन्छ, पिँजडा खाली हुन्छ त्यतिखेर। यो ज्ञानको तत्त्वको कुरा गऱ्यो भने एक जटारो। अर्को यो देशको नेपालको इतिहास चाहिँ सृष्टिको उत्पत्ति, 4 वेद, 4 आश्रम, 4 जाति, 4 पहर र 4 युगको धर्म मान्ने कि नमान्ने होइन, जसले मान्दैन यो धरतीले श्राप गर्छ, ऊ पतन हुन्छ भन्दै हर हर महादेवलाई।
धर्म चाहिँ किन मानिन्छ गुरु?
धर्म मानिने भनेको आफ्नो कुलको रक्षा।